पृथ्वी राजमार्गको काठमाडौँदेखि मुगलिन हुँदै पोखरा र नारायणघाट त्यो सबै नै क्लियर भइसकेको छ। अब यसमा टु वे नै ट्राफिक चलाउन एक ठाउँमा यो मुगलिनको पारिपट्टि साखर भन्ने ठाउँमा एउटा वान वे हुन्छ, त्यहाँ अलिकति त्यो पहिरो गएको छ, वाल कटान भएको छ, त्यो बाहेक अरू ठाउँ अब समस्या छैन। त्रिभुवन राजपथ नौबिसेबाट पालुङ हुँदै जाने त्यो पनि ठिक छ। दाउन्नेमा पनि अहिले समस्या छैन। राजमार्गको कोशी ब्यारेजमा ओभरफ्लो भइरहेछ अनि काकरभिट्टा दमक सेक्सनमा एउटा डाइभर्सन बगाएको छ, तर त्यो आज नै तयार भइहाल्छ। त्यो बाहेक त्यसमा ठुलो समस्या छैन। सिद्धार्थ राजमार्ग पनि चालु नै छ। काठमाडौँ तर्फबाट पूर्व अब धेरै एउटा डेन्स ट्राफिक भएको सेक्सन सडक चाहिँ भकुण्डे बेसी नेपालथोक खण्ड बिपी राजमार्गको त्यसमा समस्या छ। चौकी डाँडातिर त हामीले भकुण्डे बेसीसम्म हामीले क्लियर गरिसक्यौँ, चौकी डाँडामा पनि हामीले काम गर्न थालिसक्यौँ। अब जहाँ खोलाबाटै बाटो लानुपर्ने ठाउँमा चाहिँ जहाँ भित्ता काटेर सम्भव छैन, रकहरू छ, खोलाबाटै उठाएर इम्ब्याङ्कमेन्ट उठाएर लानुपर्ने ठाउँको चाहिँ अहिले खोलाको बहाव चाहिँ घटी नसकेको कारणले आजलाई हामीले खोलामा काम गर्न सक्ने अवस्था देखिँदैन। तर त्यो हामीले अरू ठाउँमा जहाँ खोला छैन भित्ता काट्न मिल्छ त्यो ठाउँमा हामी आजैदेखि सुरु गरिसक्यौँ। जहाँ खोलाबाट उठाउनुपर्छ त्यो भोलिबाट सुरु गर्छौँ। त्यसो भएपछि 2-3 दिनभित्र बिपी राजमार्ग पनि खोल्छौँ। अहिले बिपी राजमार्गको विकल्पको रूपमा चाहिँ हामीले भकुण्डे बेसी तेमाल भएर जाने सानो गाडीहरूलाई र ठुलो गाडीहरूलाई चाहिँ दोलालघाट, लामो साँगु, चरीकोट भएर फेरि खुरकोट निस्किने त्यो विकल्प चाहिँ खुलाइसकेका छौँ। र कान्ति राजपथ पनि एक ठाउँमा ढुङ्गा झरेर समस्या छ, त्यो अब 1 घन्टाभित्र कान्ति राजपथ पनि खुल्छ अनि त्यसपछि त्यो विकल्प प्रयोग गर्न सकिन्छ।
उत्तर दक्षिणको हकमा?
उत्तर दक्षिणको हकमा सबैभन्दा असर परेको मेची राजमार्गमा छ। त्यो राजमार्ग भनेको बिर्ता मोडबाट सुकेटारसम्म ताप्लेजुङसम्म जाने बाटो, चारहाली बाटो, त्यसको सानसाना पहिरो हटाएर अहिले माई खोलासम्म यातायात चलिसक्यो। मलाई लाग्छ यो चाहिँ 2 दिन जति मेची राजमार्गको लागि चाहिँ आवश्यक छ। त्यहाँ अहिले पनि पानी परिरहेछ, त्यसैले भोलि र पर्सिमा मेची राजमार्ग खुल्छ। अर्को मेची कोरिडोर भनेर सोझै जाने अर्को बाटो थियो, त्यो चाहिँ त्यसका दुईवटा बेली ब्रिज र एउटा पुल बगाएको हुनाले त्यो भलै त्यो चाहिँ एकदमै चालु चाहिँ राजमार्ग होइन, तर पनि सर्टकट झापाबाट इलाम जानलाई अलिक छोटो बाटो चाहिँ हो। त्यसका दुईवटा बेली ब्रिज र एउटा पुल, पक्की पुल पनि बगाएको कारणले त्यसमा अलिकति समस्या छ।
त्यो बाहेक पश्चिममा त कुनै पनि त्यस्तो समस्या
छैन। इभन हाम्रो अहिले बेनी जोमसोम सडक पनि चालु नै छ, कोरिडोर सडकहरू पनि चालु छन्। प्रमुख राजमार्गहरू पश्चिमतिर अहिले समस्या छैन।
मदन र पुष्पलालको?
मदन भण्डारीको पनि त्यही हो, सानोतिनो यो मकवानपुर र सिन्धुलीको ठाउँमा अलिकति समस्या भएको छ, पहिरो गएको छ, त्यो पनि आजै दिनभरमा खुल्छ। काठमाडौँबाट पश्चिम जाने चाहिँ अहिले पनि छोड्दा हुन्छ। अब हामी स्थानीय प्रशासन गृह मन्त्रालयसँग छलफल गरेर त्यो अब त्यहाँको अड्केको गाडीहरू त छोडिसकेका छ, अब अरू लङ डिस्टेन्स पनि छोड्दाखेरि हुने जस्तो देखिन्छ। किनभने मनसुन चाहिँ काठमाडौँबाट पूर्वतर्फ अलिअलि प्रभाव यसको भोलि बिहानसम्म रहने, अन्यथा काठमाडौँ र काठमाडौँदेखि पश्चिम चाहिँ मनसुन बाहिरिसकेको अवस्था भएको हुनाले पश्चिमतिर जानलाई अब रोक्नु पर्दैन। पूर्व जाने पनि अब हामी मेची राजमार्गलाई नि 2-3 दिन आवश्यक छ, बिपी राजमार्गलाई पनि 2-3 दिन आवश्यक छ। त्यसपछि फेरि पूर्वमा।